नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाईलाई थाहा छ इमो धेरै चलाउनेहरूको लागि यो 2020 मा इमोले ल्याएको छ एउटा यस्तो सोच्नै नसक्ने खालको नयाँ गोप्य सेटिङ, जुन गोप्य सेटिङ चाहिँ इमोमा आफ्नो श्रीमतीसँग अथवा आफ्नो साथीभाइ इष्टमित्रसँग धेरै कुरा गर्नेहरूको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईले अहिले आफ्नो मोबाइलमा प्रयोग गरिरहनु भएको यो इमो एप भित्र लुकेको एउटा यस्तो सोच्नै नसक्ने खालको नयाँ गोप्य सेटिङको बारेमा, जुन गोप्य सेटिङको बारेमा आजसम्म तपाईलाई कसैले पनि भनेको छैन होला। तर यो 2020 मा अब चाहिँ तपाईले इमोमा लुकेको यो नयाँ गोप्य सेटिङको माध्यमबाट एउटा यस्तो सपनामा पनि नसोचेको गोप्य काम इमोमा गर्न सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी रहेको छ। र सँगसँगै यदि तपाईले आफ्नो श्रीमतीसँग अथवा आफ्नो साथीभाइ इष्टमित्रसँग इमोमा धेरै च्याट गर्नुहुन्छ भने त्यो अवस्थामा तपाईले इमोमा लुकेको यो नयाँ गोप्य सेटिङको बारेमा अवश्य नै जान्नै पर्ने हुन्छ। यदि तपाईले पनि इमोमा धेरै कुराकानी गर्नेहरूको लागि यो 2020 मा इमोले ल्याएको यो नयाँ गोप्य सेटिङको बारेमा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ
COOL र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू इमोमा आफ्नो श्रीमतीसँग अथवा आफ्नो साथीभाइसँग धेरै च्याट गर्नेहरूको लागि यो 2020 मा इमोले ल्याएको यो नयाँ गोप्य सेटिङको बारेमा जान्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा इन्स्टल रहेको यो इमो एपलाई यहाँनिर अपडेट गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर एउटा कुरा ध्यान दिएर सुन्नुहोला, जस्तै कहिलेकाहीँ के हुने गर्छ भन्दाखेरि तपाईले आफ्नो श्रीमतीसँग अथवा अरू कुनै पनि व्यक्तिसँग इमोमा च्याट गर्ने क्रममा तपाईले एकदमै धेरै बेरसम्म च्याट गर्नुहुन्छ र त्यही क्रममा कहिलेकाहीँ तपाईको श्रीमतीले अथवा अरू कुनै पनि व्यक्तिले तपाईलाई इमोमा एकदमै महत्त्वपूर्ण म्यासेज पठाउनुहुन्छ, जस्तै फेसबुकको आइडी हुन सक्छ र त्यस्तै गरेर अरू कुनै पनि म्यासेज हुन सक्छ। र केही समयपछि यदि तपाईले त्यो म्यासेजलाई हेर्नु पर्यो भने त्यो अवस्थामा तपाईले यहाँनिर वान बाई वान गरेर त्यो म्यासेजलाई खोज्नु पर्ने हुन्छ, तब मात्रै तपाईले त्यो म्यासेजलाई हेर्न सक्नुहुन्छ, जस कारणले गर्दा तपाईको समय बर्बाद हुने गर्छ। तर अब चाहिँ तपाईले यो गोप्य सेटिङको माध्यमबाट कुनै पनि म्यासेजलाई मात्र एक सेकेन्डमा खोजेर हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले जुन कुनै पनि व्यक्तिसँग इमोमा कुराकानी गरेको हेर्न खोज्नु भएको छ तपाईले त्यो व्यक्तिको नाममाथि टच गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो दीपक भन्ने व्यक्तिको नाममाथि एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो तीनवटा डटमा एकचोटि क्लिक गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सर्च भनेर लेखेको छ। तपाईले यहाँनिर टच गरेर तपाईले जुन कुनै पनि म्यासेज हेर्न खोज्नु भएको छ तपाईले त्यो म्यासेज यहाँनिर टाइप गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर my type गरेर सर्च गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ 2020 3 महिना 2 गते यो व्यक्तिले मलाई यहाँनिर एउटा म्यासेज पठाएको छ र त्यो म्यासेजमा यहाँनिर लेखेको छ my name is Deepak भनेर यहाँनिर त्यो म्यासेज देखाइरहेको छ। साथीहरू यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग इमोमा गरेको कुनै पनि म्यासेजलाई मात्र एक सेकेन्डमा खोजेर हेर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू फेरि अर्को भिडियोमा भेटौँला।